थाहा थियो तपाईँले मलाई पेल्नुहुन्छ भनेर। Thank you so much प्रश्नको लागि। सर्वप्रथम त आज धेरै प्रोग्रामहरू जुधेको छ, यो बिचमा पनि तपाईँहरूको यो एकदमै यो उपस्थितिले साँच्चीकै यो कार्यक्रमलाई शोभा बढाइदिएको छ। यहाँ आइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहेँ र मैले सिधै तपाईँको प्रश्नमा गएँ। Vijay sir, thank you so much प्रश्नको लागि। मैले यस चलचित्रमा कलेज लाइफदेखि एउटा इन्डियन आर्मीसम्म बन्नु पर्दाका स्टोरीभित्र मैले आफूलाई बुन्ने प्रयास गरेँ। यो चलचित्रभित्रमा मलाई प्रोड्युसर साहबले जसरी स्टोरी सुनाउनु भयो, एउटा नेपालीले इन्डियन आर्मीमा गएर जागिर खाइसके पछाडि इन्डियन आर्मीले कस्तो अवस्थामा चाहिँ आफूलाई प्रेजेन्ट गर्नुपर्छ अथवा इन्डियन आर्मीलाई, नेपाली मूलको इन्डियन आर्मीलाई चाहिँ कस्तो ठाउँमा खटाइन्छ, कस्तो युद्धमा चाहिँ बढी खटाइन्छ, किन खटाइन्छ भने वीर गोर्खालीलाई जहिले पनि युद्धमा अग्रिम पङ्क्तिमा राखिन्छ भन्ने सुनेको थिएँ। यो कथामा पनि त्यही नै छ, जबकि एउटा सीमा सुरक्षाको लागि खटिने आर्मीहरू चाहिँ प्रायःजसो नेपालबाट गएका नेपाली मूलका आर्मीहरूलाई नै बढी त्यसमा खटाइँदो रहेछ। फलस्वरूप मैले त्यसको लागि अलिकति 3 महिना जति विशेष ट्रेनिङ पनि गरेँ एक्सनको लागि, र तपाईँले जुन देख्नुभयो बडी प्याकको लागि। अब यसमा दुईवटा सिजनमा सुटिङ गरिएको थियो रुमालै छ चिनोको। एउटा लभ सिक्वेन्सको सिक्वेन्समा सुटिङ सकिसके पछाडि फेरि फिल्मलाई ब्रेक गरेर 3 महिना चाहिँ प्रोड्युसर साहबहरूले मलाई त्यो बडी स्ट्रक्चर मेन्टेन गर्नका लागि मलाई टाइम दिनुभएको थियो। मैले त्यही समयलाई सदुपयोग गर्दै आफूलाई अलिकति विगतका चलचित्रहरूभन्दा प्रेजेन्टमा अलिकति परिवर्तन गर्ने प्रयास गरेँ। फलस्वरूप तपाईँले ट्रेलरमा जुन बडी देख्नुभयो त्यो मेरो 3 महिनाको अथक मेहनत थियो। र त्यो सुटिङ पिरियडमा पनि मैले जसरी इन्डियन आर्मी बन्नु पर्दाखेरि जति मेहनत गरेँ त्यो सायदै मैले शब्दमा बयान गर्न सक्दिनँ। मैले 1 महिना जति टोटल्ली किक बक्सिङको प्र्याक्टिस गरेको थिएँ। फलस्वरूप आज मैले आफूलाई न्याय दिएँ कि यो क्यारेक्टरलाई भन्ने लाग्छ। अब बाँकी कुरा त अब चलचित्र हलमा लागिसके पछाडि थाहा हुन्छ कि मैले चलचित्रमा मलाई दिएको पात्रलाई कतिको न्याय गरेँ भन्ने कुरा चाहिँ।
मलाई चाहिँ एकदमै खुसी छु म चाहिँ हैन, डेब्यु फिल्म हो मेरो भन्छु म चाहिँ है। अब पहिला एक दुईटा गरिसकेको तर पनि त्यति सपोर्ट पाइनँ कसैको, डेब्यु नै भनौँ। अनि मेरो दाईहरू, अग्रज दाईहरू अनि हाम्रो सुशान्त सर, मेरो दाईहरूले मलाई एकदमै सपोर्ट गरेर माया गरेर मलाई यो फिल्म दिनुभयो। उहाँहरूको बिना त म त्यति माथि आउँछु जस्तो पनि लागेको थिएन, यो फिल्ममा हुन्छु जस्तो पनि लागेको थिएन। म यो फिल्ममा त्यति धेरै इन्ट्रेस्ट भएर आएको मान्छे पनि होइन। यो फिल्मले चाहिँ जहाँसम्म मलाई लाग्छ अहिले अब चाहिँ के गरौँ, यो फिल्मदेखि मेरो स्टार्टिङ भयो लाइफ। दाईहरूले एकदमै मलाई सपोर्ट गर्नुभएको छ। हाम्रो फिल्म एकदमै, हामीले एकदमै धेरै दुःख गरेका छौँ सबैले। हजुरहरूको साथ, हजुरहरूको माया, सबैले हामीलाई माया गरिदिनुहोस्, मलाई अनि सुशान्त सरलाई। हामी आर्टिस्ट हौँ, अगाडि बढ्न तपाईँहरूको साथले सपोर्ट होस्, यही भन्न चाहन्छु। Thank you.
एउटा के हो भने एउटा लाउरेले रुमाल साटेको एउटा कथामा बनेको एउटा चलचित्र हो। यो विशुद्ध के त भने लाउरे जुन हाम्रो नेपालीहरू विदेशमा एउटा लाउरे भएर जाँदाखेरि एउटा गोर्खालीको पीडा कति हुन्छ अनि घरमा आफ्नो आमाबालाई कति पीडा हुन्छ लडाइँमा पर्दाखेरि र गाउँमा एउटा आफूसँगै हिँड्ने सङ्गिनीलाई कति पीडा हुन्छ भन्ने एउटा शीर्षकमा बनेको एउटा रुमाल साटेर रुमाल चिनोको शीर्षकमा बनेको एउटा चलचित्र हो यो। खास यसलाई खुकुरी चिनो चाहिँ होइन।
त्यो लडाइँ चाहिँ कस कसको हो भनेको अफगानी?
त्यो लडाइँ चाहिँ के हो भने जब एउटा पाकिस्तानको जुन जम्मू कश्मीरको एउटा लडाइँ हो, त्यहाँको आतङ्कवादी र जुन हाम्रो वीर गोर्खालीहरूको इन्डियन आर्मी गोर्खा पल्टनको चाहिँ त्यो एउटा लडाइँ हो यो।
सुशान्तजी,
के गर्न, दुःखै दुःख, पीडै पीडा, के गर्न, आफ्नो जीवनसाथी, आफ्नो बोयफ्रेन्ड छुट्टिँदाखेरि कति पीडा हुन्छ होइन, त्यही हो। तपाईँहरूलाई पनि थाहा होला कतिको पीडा हुन्छ।
सुशान्तजीले सिनेमामा ज्यान देखाउनु भएछ, कथाको माग थियो कि तपाईँकै माग हो यो?
सायद दर्शकहरूको, हजुरहरूको माग होला।
सुशान्तजीलाई।
विजय सर, मलाई हो क्वेसन?
तपाईँलाई भने उताको भाइ।
Thank you Vijay sir. फेरि एकचोटि कथाको मार्क्स भनेर कुनै पनि फिल्ममा ज्यानै देखाउनुपर्छ भन्ने कथाकै डिमान्ड त हुँदैन, तर त्यो कथाभित्र दर्शकहरूलाई अलिकति आकर्षण के चिजले गर्न सकिन्छ, कस्तो कुराहरू चाहिँ राखियो भने दर्शकहरू पनि हलसम्म आउन सक्नुहुन्छ भन्ने कुरामा हो। र यसमा कस्तो भयो भने अब टु बी अनेस्ट भन्नुपर्दा तपाईँले अघि बागी टूको पनि कुरा गर्नुभयो, फलस्वरूप यो फिल्म सुटिङको पिरियडमा बागी टू नै चलिरहेको थियो। अनि मैले मुभी हेरेँ, मलाई अब टाइगर श्रफ पहिलादेखि नै मनपर्ने, किनकि म उहाँको डान्सको पनि फ्यान हो र एक्सनको पनि फ्यान हो, बडी स्ट्रक्चरको पनि फ्यान हो। अनि जब बागी टूमा पोस्टर रिलिज भयो, मलाई पनि अब कौतूहलता जाग्यो, किनभने त्यो पनि इन्डियन आर्मीसँग रिलेटेड स्टोरी थियो। यो यसको पनि नेपाली मूल भएर पनि इन्डियन आर्मीमा जागिर खाँदा पछाडिको स्टोरी रिलेटेड छ भनेपछि मैले प्रोड्युसरहरूसँग पनि बसेँ, ल ठिक छ, अब म केही चेन्ज गर्छु, मलाई पनि अब झन् इनर्जी आयो, तपाईँले मलाई कति टाइम दिन सक्नुहुन्छ भनिसक्यो। उहाँहरूले तपाईँलाई कति टाइम चाहिन्छ भनेर सोध्नुभयो। मलाई फुल फिल्म मलाई 3 महिना चाहिन्छ, 3 महिना दिन सक्नुहुन्छ भनिसके पछाडि त्यो उहाँहरूले 3 महिना दिनलाई राजी हुनुभयो। 3 महिना उहाँले सुटिङ रोक्नु पनि भयो। फलस्वरूप मैले 3 महिनामा मिहिनेत गरेँ। फलस्वरूप यसको कथाको डिमान्ड चाहिँ होइन कि ज्यानै देखाउनुपर्छ भन्ने चाहिँ, अब एउटा एक्सन ओरिएन्टल छ जो इन्डियामा गएर अलिकति पृथक तरिकाले एक्सन गर्नुपर्छ भने त्यसमा पनि एड गरौँ त बडी स्ट्रक्चरलाई पनि। त्यसै पनि तपाईँलाई थाहा छ, म विगत 8-10 वर्षदेखि नै म बडी स्ट्रक्चरको लागि अलिकति मिहिनेत नै गरिरहेको थिएँ। अब यो बडीलाई मैले सही सदुपयोग गर्नु पनि पाइरहेको थिइनँ। फलस्वरूप मैले रुमालै छ चिनोमा देखाउने अवसर पाएँ र त्यो सिचुएसनल छ, जहाँ कि लाग्दैन सुशान्त कार्कीले त्यो सिक्स प्याक देखाउनुको लागि नै त्यो एक्सन राखेको भन्ने लाग्दैन। एक्सनभित्रको सिक्वेन्सभित्र त्यो सिक्स प्याक जसरी प्रस्तुत भएको छ त्यो चाहिँ मलाई लाग्छ दर्शकहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। Thank you so much. तपाईँले आजको वर्ल्ड वाइज चलचित्र हेर्नुभयो भने प्रत्येक हिरोले कुनै न कुनै तरिकाले आफूलाई प्रेजेन्ट गरि नै राखेको छन्, चेन्ज गरि नै राखेको छन्। तपाईँ ऋतिक रोशनको फिल्म हेर्न जानुहुन्छ, फर्स्ट अफ अल उसको डान्स र एक्सनै मन पराएर जानुहुन्छ, राइट? तपाईँ पनि एउटा दर्शकको हैसियतले म तपाईँलाई नै एन्सर दिँदैछु। र दोस्रो कुरा, किन हामी नेपाली कलाकारले चाहिँ ज्यान सो गर्नु साथै त्यो कमजोरीको रूपमा लिनुहुन्छ तपाईँहरूले, र त्यही ज्यान ऋतिक रोशनले टाइगर श्रफले सो गर्यो भने चाहिँ किन वा गरेर तपाईँलाई ताली पिट्नुहुन्छ? यो मेरो क्वेसन तपाईँलाई नै। र अर्को कुरा, मैले यो ज्यान बनाउनुको लागि नै भनेर मैले 3 महिनादेखि नुन खाइनँ, त्यो मेहनतको चाहिँ तपाईँहरूले कदर गर्न नसिक्ने। मैले यो फिल्मकै लागि बनाएको हो। र प्रत्येक कलाकारले सुन्नुहोस् है, एउटा कुरा, प्रत्येक कलाकारले आफ्नो अपकमिङ मुभीमा एउटा न एउटा केही चेन्ज गरौँ नै भनेर कोसिस गरेर आउँछ क्या। त्यो कोसिसको मेहनतको फल हो यो। यसलाई तपाईँहरूले पोजिटिभ बुझ्नु होला। किन हामी इन्डियन कलाकार, इङ्ग्लिस के अरे इङ्ग्लिस फिल्मको कलाकारहरूको चाहिँ खुलेर प्रशंसा गराउँछौँ, वा यार ऋतिक रोशनले 12-15 वर्ष पछाडि फिल्ममा ज्यान बनायो भन्दा चाहिँ तपाईँहरू त्यही न्युजलाई हाइलाइटिङ गरेर बनाइदिनुहुन्छ। अनि त्यही सुशान्त कार्कीले 8-10 वर्षको मेहनत पछाडि सिक्स प्याक बनायो भन्दा किन तपाईँ नाक भुम्चाउनुहुन्छ? प्लिज यसलाई पोजिटिभलाई बुझिदिनुहोस्, पोजिटिभ माइन्ड राख्यो भने सबैलाई फाइदा हुन्छ होला जस्तो लाग्छ। र यसलाई मैले ज्यान सो गर्नको लागि मात्रै पनि होइन, फिल्म हेर्नुभयो भने हजुरलाई म रिक्वेस्ट गर्छु, किनकि यसको फिल्म प्रिमियर पक्कै पनि हुन्छ, तपाईँहरूलाई पक्कै पनि निमन्त्रणा जान्छ। त्यो पछाडि थाहा पाउनुहुन्छ यो सुशान्तले केही न केही चेन्ज गर्न खोजेको रहेछ अनि यो मेहनत गरेको रहेछ भनेर। यसलाई यसरी बुझिदिनु होला प्लिज, यो मेरो विनम्र अनुरोध। दिव्यज्योतिजीले पनि भन्नुभयो, म आफै पनि 1 बजे यहाँ आइसकेको छु। सम्पूर्ण पत्रकार साथीहरू नआइसकिकन अब प्रोग्राम अगाडि बढाउन असफल भएको कारणले र तैपनि ढिलो हुन गएकोमा तपाईँहरूप्रति हामी टिमको उसले नै क्षमा प्रार्थी छौँ। यो अघि पनि दिव्यज्योतिजीले जानकारी गराउनु भयो, आज म्याक्सिमम् प्रोग्रामहरू छुटिराखेको थियो, यो सायद हामीलाई पनि थाहा थिएन यति धेरै प्रोग्रामहरू आज छ भनेर। तैपनि तपाईँहरूको यो आगमनले साँच्चीकै कार्यक्रमलाई भव्यताको साथ सम्पन्न हुन सफल बनाइदिनु भएको छ। त्यसको लागि चाहिँ म तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। Thank you so much.